Subscribe and press the bell icon to never miss any update.
धन्यवाद। हेलो हेलो, यसरी भन्नुभन्दा पनि धेरै धेरै शुभकामना। फेसबुकमा पनि अलिअलि दिएँ। आदरणीय हरिवंश दादा, मङ्गलकृष्ण दादा, हाम्रो कमेडीको लागि त विश्वविद्यालय नै हुन्छ। अनि यतिकै के दिउँ भनेर पोहोर मदन दाईकोमा एउटा सानो कविता जस्तो के बनाएको थिएँ, हरिदाईकोमा चाहिँ एउटा हरिभजन गाउँ भनेर हामीले प्रयास गरेका छौँ। त्यो 3-4 मिनटको होला। हामी चाहिँ त्यो हरिभजन, हामीसँग साथीहरू हुनुहुन्छ, साथीहरूसहितको टोलीले एउटा हरिभजन गाएर
त्यतिन्जेलसम्म चाहिँ भाइलाई तिमीले यो भाइले एउटा कपाल काटेर आएको छ एक ठाउँमा, आज निर्मल दाई आउनु भएको छ, हो त्यो पैसा फिर्ता मागिरहेको छ, कपाल काटेर चिटिक्क पारेर पठाइदिन्छ, टोपी लगाएको लागि गर्छ। ल अब त्यो हरिभजन अब सुरु हुन्छ।
ए राम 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 हरि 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 लीला सुनाउँ त। नारायण। ए यी हरि कस्ता थिए भन्दाखेरि बाल्यकालमा अत्यन्तै उपद्र्या, अत्यन्तै चकचके, श्रीकृष्ण भगवान भन्दा पनि चकचके। कसैको टुप्पी देखे तानिदिने, कसैलाई मुड्की हानिदिने, अत्यन्तै उपाद्र्या खालका बाल्यकालमा त्यस्ता थिए। ती त्यस्ता हरि कान्तिपुर नगरीमा छिरे। कान्तिपुर नगरीमा छिरेपछि जितपुर फेदीका एकजना यमनको बाउको अनुहार पर्या नेवारसँग भेटे। ती अत्यन्तै असल व्यक्तिसँग भेटेपछि विभिन्न प्रहसनहरू बनाउन थाले। व्यङ्ग्येश्वर बनाए, अंशबण्डा पनि बनाए, विभिन्न विज्ञापन पनि बनाए, विभिन्न प्रहसनहरू बनाए। तर पञ्चायतकालमा प्रहसन देखाउनलाई अत्यन्तै गाह्रो थियो। नारायण ए प्रहसन गर्ने, पञ्चे आँखा गर्ने, साह्रै गाह्रो थियो। प्रहसन गर्ने, पञ्चे आँखा गर्ने, साह्रै गाह्रो थियो। नारायण हरिवंश भन्नु पर्यो नि। त्यस पछाडि टेलिफिल्महरू पनि बनाउँदै गए, विभिन्न 15 गते लगायत विभिन्न हास्य टेलिफिल्म कान्तिपुर, लालपुर्जा के के हो, के के ती कतिवटा बनाए, के के बनाए भन्ने कुरो सायद उहाँहरूले पनि बिर्सिसक्नुभयो होला। त्यस पछाडि फिल्म बनायो, त्यत्तिकै फिल्महरूमा पनि सफल हुँदै जाने, सोसियल कुराहरू पनि विभिन्न गर्दै जाने, सामाजिक समाजसेवा जनआन्दोलनका घाइते यताउति सबै कहाँ जहाँ सबै कहाँ पुग्ने।
लौ प्रभु, दुधको दुध पानीको पानी सत्य भनिदिनु पर्यो। माता र पिताको घरभित्र कस्तो कुरा हुन्छ, संवाद चाहिँ कस्तो हुन्छ प्रभु?
यो धेरै गाह्रो कुरो सोध्यौ तिमीले, यो घरभित्रको कुरो बाहिर ल्याउनु हुँदैन, तैपनि अलिअलि डराई डराई भन्छु। एक दिन यतिकै बसिरहेको बेलामा हरिवंश पिताले भन्नुभयो, हरिवंश पिताले रमिला मातालाई भन्नुभयो, के छ प्रिय,
हजुर।
के छ, सबै कुरा ठिक छ
मलाई भने प्रिय।
भनेर सोध्नुभयो। माता रमिलाले पनि डराई डराई भन्नुभयो। के भन्नुभयो भनेर भन्दाखेरि चाहिँ नि तपाईँकै उमेरको राजेश हमालको पेट चाहिँ सलक्क, हजुरको पेट चाहिँ फुत्त बाहिर किन निस्केको होला? यसलाई चाहिँ जसरी हुन्छ कन्ट्रोल गर्नु पर्यो, के गर्नु पर्यो, यसो गर्नु पर्यो, मिलाउनु पर्यो, सर्लक्कै देखिनु पर्यो। अनि हरिवंश पिताले भन्नुभयो, हे प्रिय
हजुर।
हेर, यो अरूको भुँडी हेरेर हुँदैन। यो भुँडी भन्ने चिज एकदमै, भुँडी र बुढी भन्ने चिज सबैभन्दा गाह्रो चिज हो। मैले पनि सोचिरहेको थिएँ तिमी प्रिय रमिला हेर्दा चट्ट परेकी कमिला, म यस्तो अग्लो टक्क भएर पनि भुँडी यो कहिल्यै भित्र जाँदैन, के गर्ने होला? यो भुँडीको कथा भुँडीसम्ममै सकिँदैन। यो के भन्दा भुँडी भन्ने चिज जिब्रोसँग जोडिएको हुन्छ।
यो जिब्रोले गर्दा भुँडी बढ्दै गएको हो। बाल्यकालमा मैले धेरै जिब्रो खाएँ, कहिले खसीको जिब्रो खाएँ, कहिले राँगाको जिब्रो खाएँ, कहिले कसको जिब्रो खाएँ। तत्पश्चात फेरि माता रमिला भन्नुहुन्छ, हे स्वामी
हजुर
हजुर त चिना हराएको मान्छे भनेर किताब लेख्न सक्ने मान्छे, यो भुँडी हराएको भनेर एउटा किताब लेखिदिनुहोस्। भुँडी हराएर जान्छ। तत्पश्चात पिता हरिले भन्नुभयो, हेर प्रिय, यो के छ भन्दाखेरि जिब्रोको कारणले दुःख पाएपछि किताब लेखेर हुँदैन। फेरि माता भन्नुहुन्छ, हे स्वामी उसो भए जिब्रै हराएको मान्छे भनेर लेखिदिनुहोस्।
हजुर,
फेरि हरि पिता भन्नुहुन्छ, यो जिब्रो हराएको मान्छे भनेर लेख्ने काम हाम्रो होइन, यो त बरु नेताजीहरूले पो लेखे हुन्थ्यो। नेताजीहरू बिचराहरूको कति समस्या छ, एउटा ठाउँमा जाँदा उनीहरूलाई खुसी पार्न एउटा कुरा बोल्नुपर्छ, उता जाँदाखेरि त्यो जिब्रो हराइसकेको हुन्छ, अर्कै कुरा बोल्नुपर्छ। अझ भन्नुपर्दा त्योभन्दा पनि ठुलो अहिले त यो जिब्रो हराएको मान्छे भनेर त छिमेकी राष्ट्रका प्रधानमन्त्री मोदीले लेखिदिए हुन्थ्यो। नेपालमा आएर चाहिँ नि बुद्ध नेपालमा जन्मेको भन्ने, भोलिपल्ट अमेरिका जाँदाखेरि अमेरिका पुग्नु पाएको छैन, बुद्ध हमारा है पनि भन्ने। यता आएर सिमानाको कुरा गर्ने, रोटी बेटीका सम्बन्धे सिमाना ऐसा खुला है, खुला हुनु पर्ता है पनि भन्ने, भनेर फर्केर जाँदाखेरि सिमानाको किलो दुई हात यतापट्टि सार्देर जाने। मदन कृष्ण ए सिमाना सर्दैको, ए सबले भन सिमाना सर्दैको, सिमाना सर्दैको। आज यता सर्ने भोलि उता सर्ने, हामी के गर्ने सिमाना सर्दैको। नारायण भनेर चाहिँ नि यसो गरे पनि हुँदैन, उसो गरे पनि हुँदैन। अब के गर्ने? दुईजना बसेका छन्, भुँडीको समस्या छ। भुँडी र बुढी सँगै बसेर छलफल गर्दा गर्दा यो भुँडी कसरी घटाउने भन्ने कुरा भयो। के छ त बाबु, यसपछि के हो त?
सबै ठिकै छ प्रभु, डाइलग बिर्सेको हो मैले।
यस्तो लाउकेलाई लिएर हिँडेर पनि हुँदैन, यसको टाइमिङै छैन, यसले कमेडी गरेर खाला जस्तो मलाई लाग्दैन। अब के छ त भन्दाखेरि आज जन्मदिन परेकोले हरिलाई के
शुभकामना दिउँ प्रभु,
शुभकामना दिउँ भनेर यहाँनिर भन्नु भनेर सिकाएको जति सिकाउँदा नि भन्दैन।
बल्ल सम्झे प्रभु, ल शुभकामना दिउँ।
अब के छ त भन्दा हरिवंश र मदन कृष्ण सँगै बसेको बेलामा छेउमा बसेर फेरि किरण केसीले पनि मेरो नाउँ लिएन भनेर पुलुक्क पुलुक्क पनि हेरिरहेको अवस्थामा सबैजना बस्ने मान्छेहरू सबैको रोहबरमा अब शुभकामना दिइहालौँ, ए सबले भन्न शुभकामना दिइहालौँ, शुभकामना दिइहालौँ, सुस्वास्थ्य रहनु दीर्घायु हुनु शुभकामना दिइहालौँ, जन्मदिनको शुभकामना दिइहालौँ। मदन कृष्ण धन्यवाद।
दाइ ह्याप्पी बर्थडे दाइ। दाइ, मदन दाइ, भाउजू लगायत हामी हाँस्य कलाकारकै बर्थडे हो आज र दाइको सुस्वास्थ्य दीर्घायुको कामना गर्दछु। प्रेम दाईलाई पनि welcome छ। र मैले भन्नुपर्ने कुरा के पनि छैन, माग्नु नराम्रो फसाइस् नि, तर प्रस्तुति राम्रै थियो, प्रयास राम्रै थियो, प्रयास नगरिकन अगाडि बढ्न सकिँदैन। त्यस कारणले गर्दाखेरि जे भयो राम्रै भयो भन्नेको लागि नै यो प्रहसन भयो। ल जे भए पनि ठिकै भयो। दाइलाई एउटा छुट्टै किसिमको प्रहसन देखाएको थियौँ। दाइ कस्तो लाग्यो दाइ? राम्रो लाग्यो? आगो लाग्यो दाइ? यो हो यस्तै आगो बलिरहेछ अहिले युट्युबमा 70 गते एकदमै धडाधड यस्तो धेरै भ्युवर्स गइरहेछ र 70 गतेको यस्तो वरिष्ठ दाजुलाई हिरो एउटा हिरो भएर म हिरोइन भएर काम गर्न पाएँ। 17 गतेलाई मन पराउनु भएको छ। अघि किरण दाईले दिएको लुगा पनि मिलेको छ पहेँलो पहेँलो। मेरो हिरो दाईलाई ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे दाई, मदन दाईलाई पनि ह्याप्पी बर्थडे, सबैजनालाई thank you so much. मिडियाकर्मी साथीहरूलाई पनि वान सेकेन्ड दाई सुस्वास्थ्य दीर्घायुको कामना दाई। Thank you.
र शुभकामना शुभेच्छा राखिदिनुको लागि प्रेम दाईलाई भर्खर आइपुग्नु भएको छ।
यहाँ हुनुभएको सबैजना भाइ बहिनी दाइ, मेरो आफन्त सबैजनालाई नमस्कार। अनि सबभन्दा रेडियो अर्पण टिमलाई धेरै धेरै धन्यवाद। मेरो पनि बर्थडे जस्तै लाग्यो आज मलाई। अनि मैले उहाँलाई शुभकामना दिएँ, तर जब विन्डो खुल्ने बित्तिकै बर्थडे विस गरिसकेँ। अनि अब मैले भन्नुपर्ने चाहिँ म सधैँभरि उहाँलाई त्यति खुसी र हेल्दी राख्नु पाऊँ, मेरो त्यही हो।
धन्यवाद। रेडियो मार्फत पनि हरिवंशलाई बधाई दिने मौका दिएकोमा रेडियो अर्पण एफएमलाई, दिपेन्द्र पाण्डे भाइलाई, शिखा बहिनीलाई, सबै रेडियो अर्पण एफएमको परिवार सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you. अब हरिवंशको बर्थडे आयो, मेरो पनि हाफ बर्थडे जस्तो लाग्छ मान्छेले, किनभने 6-7 महिना बिचमा मेरो बर्थडे आइसकेको हुन्छ, 6 महिना एडभान्स मेरो पनि बर्थडे मनाउनु पाएको हुन्छ। म चाहिँ 69.5 भयो, अब उमेरको बिचमा 69.5 भएको छु। अब मेरो अब आउने 70 वर्षको उमेरमा हरिवंशको पनि 63.5को बर्थडे हुन्छ। रमाइलो लाग्छ, 6-6 महिनामा बर्थडे मनाउनु पाइरहेको छौँ हामीले। सबैभन्दा पहिले हरिवंशलाई मैले बिहान उसको हिजो भर्खर उसको फोटो राखेर हार्दिक जन्मदिनको मङ्गलमय शुभकामना व्यक्त गरेको थिएँ। फोनमा पनि कुरा भएको थियो। हरिवंशको विषयमा के कुरा गर्नु यार, खोइ केही छैन। हरिवंशको विषयमा केही कुरै गर्ने छैन मसँग। तारिफ गर्नु पनि कति तारिफ गर्नु, गाली गर्नु भने के गाली गर्नु। हरिवंश भन्ने मान्छे मैले साथी पाएर असाध्यै भगवान्लाई धेरै धेरै धन्यवाद चाहिँ दिएको छु मैले जहिले पनि। हरिवंशको आमा बुवालाई पनि धेरै धेरै सम्झिन्छु म, धेरै धेरै धन्यवाद दिएको छु। सबभन्दा मित्रताको युनिक एउटा उदाहरण बन्न पुगेका छौँ हामी। 40 वर्षको यात्रा भइसक्यो हाम्रो अहिले। सँगै बितिरहनु भनेको सजिलो काम, चान्चुन काम त होइन, ठुलो एचिभमेन्ट हो, ठुलो पहाड हिमाल उक्लेको भन्ने लाग्छ मलाई। यो मित्रता कायम रहिरहोस्। हामी तिम्रो जन्मदिनमा जति शुभकामना मैले धेरै शुभकामना भित्र हृदयदेखि शुभकामना दिएको छु, मुटु नै झिकेर तिमीलाई दिएको छु। हुन त मुटु अलिकति डिस्टर्ब भएको रहेछ मेरो अस्ति, त्यो अस्ति एन्जियोप्लास्टी गरेर क्लियर भएको छ। त्यो एन्जियोप्लास्टी गरेपछि थम थम हिँडेर आएको थिएँ म, त्यो लुजबाट कुरा गर्दै, र भोलिपल्टदेखि अलिक सुस्त सुस्त हुँदो रहेछ अहिले। अहिले पनि अलिकति सुस्त छु। आज एउटा आफूले चाहेको कुरा शरीर आफ्नै शरीरले मान्दैन, बडा गाह्रो अप्ठ्यारो छ शरीर अहिले मेरो। एकदम उकालोमा सेकेन्ड ह्यान्डको गाडी चढाएको थियो, हरियाणामा कहिले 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 त्यसो भइरहेको थियो। त्यति पनि हेरेपछि मैले हेरेको उसलाई हेरेको, उसलाई हेरिरहेको छु, तर आफू फिल गरिरहेको छु। मैले खेलेको छु, त्यसो गरेको हुनाले यो वर्षदेखि खेलेको छु, राम्रै हुन्छ होला, त्यसलाई पनि शुभकामना छ। ती आज फोटो सेसन थियो, त्यहाँबाट आएर अलिकति म हल्का लेट हुन्छु भनेको थिएँ, हरिवंशलाई अलिकति 5-10 मिनट लेट भएको छ। आएर हुन्छ, उसको स्वभाव मेरो स्वभाव फरक फरक छ, तर त्यो सबै कम्बाइनली हामी काम गरिरहेको छौँ।
हजुरहरूको आशीर्वाद पाइरहन्छ है। हजुरलाई देखेरै कलाकार बन्ने रहर जागेको हो हामीलाई, मलाई त विशेष जागेको हो। म फेरि त्यही दिन सम्झिन्छु, मैले लास्ट इयर पनि भनेको थिएँ, हाम्रो स्कुलको नाम चाहिँ अहिले त्रिजुद्ध महावीर प्रसाद रघुवीर राम प्राविधिक माध्यमिक विद्यालय भएछ, अहिले प्राविधिक थपिएछ। त्यो स्कुलमा चाहिँ एउटा सुटिङ भएको थियो, त्यो हिन्दी सिरियल थियो त्यो बेलामा। हरिबुवा मदन बुवा चाहिँ आउनु भएको थियो त्यो बेलामा। अनि बम पड्किने सिन थियो। अनि मलाई एकदमै एक्टिङ गर्न मन लाग्ने, म 8 क्लासमा पढ्थेँ त्यो बेलामा। अनि रोल मेरो फर्स्ट डेब्यू भएको चाहिँ त्यहाँ हो। डेब्यू पनि लासको हो, हुन्छ नि, म बम पड्केर लास हुनुपर्ने थियो, रगत पाच्छे भएर। अनि त्यसमा पनि म एकदम चिनिन चाहन्थेँ कि यो लास म हो भनेर। अनि त्यो लासको रोल पाएँ। अनि सबले मुख सुख धोएर घरमा गएर रगत पाच्छे भएको थियो, रगत लगाइरहेको थियो।
म चाहिँ त्यो रगतै लिएर गएँ क्या एकदम घरसम्म, बाटो सबले सोध्यो कति भयो हो, कति भयो, कति भयो भयो, सुटिङ से। मतलब केटा त्यति खुसी थियो कि सुटिङबाट आइरहेछ पुरै रगत लिएर। अनि घरमा गएर मेरो आमा हेर्ने बित्तिकै के भयो भनेर सुटिङबाट भयो। सुटिङ तेरो स्कुलमा कसरी सुटिङ भयो, यस्तो यस्तो भएको थियो। त्यो बेलामा मैले 8 क्लास पढ्दाखेरि मैले चिठी लेखेको थिएँ, म संसार माइती घरको बिचमा थियो। अनि मैले मलाई कलाकार बनाइदिनुहोस् न भनेर चिठी लेखेको थिएँ। मलाई चाहिँ कलाकार भएर मर्न मन छ भनेर चिठी लेखेको थिएँ। मेरो आमा त्यो चिठी मैले पढेर सुनाउँदाखेरि रुनु भएको थियो, यसले 8 क्लासै यस्तो लेखेछ भनेर। तर अहिले प्रत्यक्ष तपाईँहरूसँगै बस्न पाएँ, धेरै खुसी लागेको छ। सायद म भनौँ, म यो कमेडी जनाको सबैभन्दा कान्छो सदस्य हो र सधैँ कान्छो हुन चाहन्छु, किनभने कान्छोले कहिलेकाहीँ गल्ती गर्छन् अनि फुर्काइन पनि पाइन्छ होइन, माया पनि पाइन्छ। मभन्दा अरू कान्छो कोही पनि नहोस् भगवान् भन्न चाहन्छु म। र बुवालाई हार्दिक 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 शुभकामना। मेरो इष्टको आशिष लागोस्, मेरो कुलको आशिष लागोस्, मेरो पितृको आशिष लागोस्, सबैको आशिष लागोस्। मेरो बुवालाई हार्दिक सम्झना।
माइक चाहिँ नि त्यो रेडियोको माइकहरू अझ नजिकतिर ल्याएर हुन्छ कि अथवा नभए मैले चाहिँ दिएर त्यो माइकको टेन्सन लिनु है तपाईँ। त्यो चाहिँ पछि। आमामामा नमस्कार, के छ खबर? खोइ भान्जा
जय सेन्टी भाइरस।
भान्जा
जय माया प्रेम। के छ भने
पपुलर छ भान्जा।
सबैजना जित्यो जित्यो छैन।
अब कुन बेला कहाँ यो कार्यक्रम के छ बाबु? अब त के छ स्थिति, के छ? होइन फ्लो भने मान्छेको हेर्ने सेर्ने
अहिले त हेरेको छैन, बिहान त
दाइ ह्याप्पी बर्थडे दाइ।
गौरीशङ्कर धोजु दाई, उहाँलाई पनि म मञ्च बोलाउन चाहन्छु। हामीसँग धेरै स्पेस छ। आज एउटा विशेष दिन, महको हरिदाईको जन्मदिन, लोकप्रिय हाँस्यव्यङ्ग्य कलाकार हार्दिक अनुरोध गर्दछु। र प्रदीप भट्टराई दाई, उहाँलाई पनि मञ्च बोलाउन चाहन्छु। त्यसै गरी निर्माता रविन्द्र सिंह बानिया, उहाँ पनि ह्याट्रिक निर्माताको रूपमा आउन बाँकी छ र त्यसै गरी उहाँलाई पनि म मञ्च बोलाउन चाहन्छु। र सबैका प्रिय भान्जा सुमन भान्जा, मेरो चाहिँ दाई, उहाँलाई पनि म यो मञ्च बोलाउन चाहन्छु। कुञ्जना दिदीलाई पनि धेरै धेरै स्वागत छ। यतापट्टि आएर बस्नु सक्नुहुन्छ हजुरले। र त्यसै गरी सुदन दाई र लगायत सम्पूर्ण आदरणीय व्यक्तिप्रति हुनुहुन्छ, यात्रा क्रममा हुनुहुन्छ र उहाँ आउने बित्तिकै यहाँ जोइन हुनेछ। र जन्मदिन सेलिब्रेसन गर्दै गर्दाखेरि मेरो पनि अहोभाग्य कि वरिष्ठ हाँस्यव्यङ्ग्य कलाकार आदरणीय हरिवंश दाईसँग फर्स्ट टाइम नेपाल टुर गर्ने अवसर पाएँ। मेरो जीवनकै पहिलो नेपाल टुर पनि थियो, जहाँ म ऋषि धमला बन्थे र दाई हरिबहादुर बन्नुहुन्थ्यो र त्यतिखेर ऋषि धमलाको क्यारिकेचर गरेको अहिलेसम्म काम दिइरहेको छ। यसपालि प्रदेश प्रदेशको गाई जात्रामा पनि म धमलै बन्न पाएँ र लाग्दैछ कि मलाई पछि सुमन कार्की भन्दा पनि धमलै भनेर खेदाउलान् भन्ने पिर भइरहेछ। खैर जे होस्, अब भने हामी स्वागत मन्तव्यलाई अगाडि जोड्न चाहन्छौँ र स्वागत मन्तव्य राखिदिनको लागि हाम्रो रेडियो अडियोका कार्यकारी अध्यक्ष दिपेन्द्र खनिया सरलाई म हार्दिक अनुरोध गर्दछु। त्यस पछाडि हामी बर्थडे सेलिब्रेसनको क्रमलाई अगाडि बढाउनेछौँ। Please Dipendra sir.
दिपा दिदी, रेडियो अडियोको तर्फबाट हरिदाईलाई रमिला भाउजूलाई शिखाले। दाइ, यो कतिौँ जन्मदिन हो? 36। उल्टो भएन, दाइको 36औँ जन्मदिन आज हामी मनाउँदैछौँ र सधैँ हामी रेडियो अडियोको कौशीमा मनाउने गर्थ्यौँ। यसपालि हामी माइती क्याफेमा, यो दोस्रो माइती क्याफेसँग, माइती क्याफेमा रेडियो अडियो बर्थडे सेलिब्रेसन गरेको दोस्रो श्रृङ्खला हो। योभन्दा पहिला हामीले दिपा दिदीको बर्थडे सेलिब्रेसन गरेका थियौँ भदौ 7 गते। रेडियो अडियोले आफ्नो कौशीमा नगरिकन माइती क्याफेमा बर्थडे सेलिब्रेसन गर्नुको पछाडिपट्टि थोरै मैले ब्याकग्राउन्ड भन्न मन लाग्यो। यो माइती क्याफेले प्रमोट गरेको, स्थापना
हिमालको काखमा छ सानो मेरो गाउँ, हरिवंश अङ्कलको भतिजो हुँ म, मेरो नाम।
बुवालाई एकदम धेरै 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 ह्याप्पी बर्थडे होइन। अनि सबभन्दा ठुलो कुरा हेल्थ हो। उहाँको हेल्थ जहिले पनि यस्तै राम्रो, यस्तै खुसी, यस्तै सबैको माया यसरी नै पाइराख्छस्, हामीलाई पनि माया गरिराख्छस्, यसरी नै गरिराख्छस् भने। हस्, ह्याप्पी बर्थडे। अनि रेडियो अडियोलाई पनि thank you होइन, जहिले पनि यसरी सबै कलाकारहरूको यसरी माया गरेर बर्थडे मनाइदिनुहुन्छ। दिपेन्द्र खनिया दाई, रेडियो अडियो सबैलाई धेरै धेरै धन्यवाद।
सबैजनालाई नमस्ते। मेरो अग्रजहरू सबैजना, मेरो साथीभाइहरू सम्पूर्णमा नमस्ते भन्न चाहन्छु र हरि दाईलाई विशेष विशेष ह्याप्पी बर्थडे दाई भन्न चाहन्छु। म एउटा गीत पनि सम्झिन्छु हजुरको, बुढो हुन मन छैन, के अरे उमेरलाई प्याक गरौँ या ब्याक गरौँ भन्ने त्यो गाना एकदमै मनपर्छ। साँच्चै हो, हामी कसैलाई पनि बुढो हुन त मन लाग्दैन, तर उमेर त जोड्दै जाँदा त उमेरले त अब भनौँ न प्लस प्लस हुँदै जाने चिज हो। तर जुन मनले तपाईँले भन्नुभयो म 36 भनेर, त्यो चिज चाहिँ तपाईँ कति बुढो भन्ने कुरा अरूले देख्नमा होइन रहेछ, आफूले महसुस गर्ने कुरामा रहेछ भन्ने कुरा मैले हजुरबाट सिकेँ। र मैले हेर्ने गर्छु, ऐना हेर्ने गर्छु, अनि ला यहाँनिर रिङ्कल्स आउन थाल्यो, ला यहाँनिर चाउरी गयो, ला यता कपाल फुल्न थाल्यो जस्तो फिल हुन्थ्यो क्या। अनि जब जब हरिदाको बर्थडे सेलिब्रेसन गऱ्यो, ओहो म स्टिल यङ, उहाँ त स्टिल यङ फिल गर्नुहुन्छ नि। हामी सबैजनाले आफ्नो मन आफ्नो आत्मादेखि खुसी हुन सिक्नुहोस्, आफ्नो मस्तिष्कमा खुसी ल्याउनुहोस्, कसरी आफूलाई खुसी मिल्छ त्यो काम गर्नुहोस्, त्यो नै रहेछ। यो उमेर भनेको त खास केही होइन रहेछ जस्तो फिल भएको छ। किनकि हामीले देख्छौँ अहिलेको भनेको पहिला पहिला जस्तो बुढेसकालमा जस्तो अब एज बढ्दै बढ्दै गयो, अब औसत आयु यति हो, यतिमा चाहिँ अब हामीले एकदम उ गर्नुपर्छ, अब मर्ने बेला भयो। अब हजुरबाहरूले भन्नुहुन्थ्यो नि, हामी त डाँडामाथिको घाम हुन थाल्यौँ, अब हामी त अस्ताउनु पर्छ होला, तिमीहरूले के गरी खान्छौ भने पहिला बुढापाकाले। अहिले त्यस्तो छैन, को कति बेला कसलाई के हुन्छ भन्न सकिँदैन। त्यही भएर हामी जति बाँच्छौँ त्यही नै हाम्रो उमेर हो, जति रहन्छौँ स्वस्थ चाहिँ रहनु पर्यो। त्यही हजुरलाई त्यही कामना गर्न चाहन्छु, स्वस्थ रहनुहोस्, सुखी रहनुहोस्, यसरी जहिले पनि आफ्नो मनलाई हर्षित बनाउनुहोस्, उल्लासमय जीवन जिउनुहोस्। भाउजूको साथ जहिले पनि त्यसरी मिलिरहेको छ, एकदमै खुसी देख्छु हजुरहरूको कपाललाई, त्यस्तै देख्न पाऊँ सधैँभरि। यही नै शुभेच्छा दिन चाहन्छु दाइ म। Thank you so much. अनि सीतारामजीले पनि फेरि पनि मेरो तर्फबाट पनि बर्थडे विस गरिदियो है दाइलाई भन्नुभएको छ, बिहान हजुरसँग कुरा चाहिँ भएको थियो अरे, र उहाँको तर्फबाट पनि ह्याप्पी बर्थडे भन्न चाहन्छु। Thank you so much दाइ। Thank you.
म भन्दा दाई चाहिँ ठ्याक्कै 2 महिना जति कान्छो हुनुहुँदो रहेछ। म असोजमा 36 वर्ष भएको थिएँ, दाई अहिले कार्तिकमा 36 वर्ष हुनुभयो। म खास दाईहरूलाई त अब म जन्मिनको लागि पनि दाईहरू जन्मिनु भएको जस्तो लाग्छ क्या मलाई, किनभनेदेखि दाई नजन्मिनु भएको भए सायद म पनि जन्मिँदिनँ थिएँ होला यो क्षेत्रमा।
त्यही भएर भगवान्ले मलाई यो क्षेत्रमा जन्माउनको लागि नै आजभन्दा धेरै वर्ष अगाडि दाईलाई जन्म दिनुभएको रहेछ। दाईलाई फेरि पनि जन्मदिनको धेरै धेरै शुभकामना।
हरिबुवालाई मेरो तर्फबाट धेरै धेरै ह्याप्पी बर्थडे। अनि मैले टुरमा जाँदा चाहिँ सबैभन्दा एनर्जेटिक मान्छे नै हरिबुवालाई देखेको थिएँ। होइन, किरण अङ्कल पनि होइसिन्थ्यो साथमा, होइन, किरण अङ्कल पनि होइसिन्थ्यो, तर हरिबुवाको जुन त्यो गाउँदाखेरि होस् या हामीलाई हुन्छ नि टेक केयर गर्दाखेरि होस्, एकदमै एनर्जीका साथ उहाँ हामीभन्दा अगाडि उठेर होइन हामी सबैलाई उठाएर त्यस्तो होइसिन्थ्यो। त्यही भएर यो एनर्जी सधैँ कायम होस् र हरेकचोटि फिल्म बनाउँदा मलाई सम्झिसोस्। ह्याप्पी बर्थडे बुवा, धेरै धेरै ह्याप्पी बर्थडे।
अब राजाराम दाई,
सबैलाई नमस्कार। त्यसै गरी हाम्रा समकालीन साथीहरू सबैलाई मेरो हार्दिक नमस्कार। यो कार्तिक 27 भनेपछि यो हामी विशेष गरी कलाकारहरूको लागि एउटा उत्सव नै हो। हाम्रो हरिवंश आचार्यको जन्मदिन विगत धेरै वर्षदेखि मनाउँदै आएका छौँ। अझ यसै गरी धेरै वर्ष मनाउन पाऊँ हरि, धेरै धेरै शुभकामना। सबै अरू त केही भन्दिनँ म। संसारमा सबैभन्दा ठुलो चिज, ठुलो सम्पत्ति भनेको स्वास्थ्य नै रहेछ। त्यसैले मैले आर्थिक उन्नति हो, समृद्धि हो, त्यो म कहिले पनि भन्दिनँ। सबैभन्दा ठुलो प्रपर्टी, सम्पत्ति भनेको चाहिँ नि स्वास्थ्य नै हो। कहिले कुनै रोग व्याध नलागोस्, निरोगी भएर चिरञ्जीवी भएर बाँच्नु, यो मेरो बर्थडेको लागि हार्दिक शुभकामना दिन्छु Hari. Happy birthday to you. र जाँदा जाँदै अब सँगै बसेकी नायिका, यसको पनि फागुनमा बिहा होस्, तिमीलाई पनि शुभकामना।
त्यस्तै अब माइक्रोफोन जान्छ किरण दाईतर्फ।
यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार साथीहरू, महिला दिदीबहिनीहरू र आजका प्रमुख अतिथि आजका बर्थडे हिरो अति आदरणीय पूजनीय भोजनीय हरिवंश आचार्यज्यू, उहाँ आज म चाहिँ खोलिदिन्छु, धार्मिक 2014 साल कार्तिक 27 गते जन्मिनु भएको पृथ्वीमा। कति वर्ष पुग्नु तपाईँ आफै विचार गर्नुहोला। अत्यन्तै शालीन, भद्र, नरम र सानो बन्न सक्ने, कहिले आफ्नो प्रगतिको घमण्ड गर्न नगर्ने, धेरै धेरैभन्दा धेरैभन्दा धेरै गुणले भरिपूर्ण भएको प्रिय मित्र हरिवंश आचार्य क्रिएटिभ। मलाई जहाँसम्म लाग्छ म 40 वर्ष भयो यो क्षेत्रमा लागेको हो। उहाँले अहिले गर्न लागेको गरिसकेका चिजहरू आजभन्दा 4, 5, 7 वर्ष अगाडि गरिसकेको हुन्छ, गरिसकेको छ। जस्तो अहिले पछिल्लो समयमा जुन उहाँले अहिले यो मलाई बुढो हुन मन छैन भन्ने जुन गीत उहाँले, मनदाई नमस्ते,
र यसैबीच आदरणीय मदन कृष्ण श्रेष्ठ दाईको आगमन भइसकेको छ। जोरदार तालीका साथ उहाँलाई स्वागत पनि गरौँ हामी। र किरण दाईले बोल्दै हुनुहुन्थ्यो, म कन्टिन्यू गर्न चाहन्छु।
नमस्ते मनदाई, जो जो म अहिले पछिल्लो समय उहाँले एउटा गीत रचना गरेर आफूले मोडलिङको रूपमा गाउनुभयो, त्यो पनि संसारको राम्रा राम्रा लेखकहरूमध्ये त्यो टाइपको त्यो लेभलको कुराहरू क्रिएसन गर्ने क्षमता उहाँमा छ। र आउँदा दिनहरूमा यस्ता यस्ता नयाँ नयाँ क्रिएटिभ, नयाँ नयाँ क्रिएसन, नयाँ नयाँ सोच, मैले अहिले भने नि, अहिले हामी जति जे गरिरहेको छौँ त्योभन्दा पहिले नै 5-7 वर्ष अगाडि उहाँले गरिसक्नु भएको छ। त्यो काम कायमै रहिरहोस्, निरोगी भए र समाजमा घटेका विकृति विसङ्गतिलाई जुन किसिमबाट महासञ्चारले उजागर गर्दै आएको छ, आउँदा दिनहरूमा अझ त्योभन्दा बढी सशक्त तरिकाले अगाडि बढ्न सकोस्। महासञ्चार एउटा नेपाल सरकारको एउटा संस्थाभन्दा पनि ठुलो संस्थाको रूपमा अगाडि बढिरहेको छ, त्यसलाई अझ बढी दिगो, दरिलो र बलियो हुन पुगोस्। ह्याप्पी बर्थडे हरि दाई, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। धन्यवाद।
र दाईलाई।
Thank you very much. सबभन्दा पहिला आजको यो विशेष दिनमा आदरणीय हरिदाई, मदन दाई दुवैजनालाई एकदम हार्दिक बधाई, शुभकामना छ। सुस्वास्थ्य दीर्घायुको कामना होस्, कामना छ। सबभन्दा पहिला म दाइलाई यहाँबाट डाइभर्ट भएर दाई गौर दाईतिर जान चाहन्छु। तपाईँ अलिक जवान भएर हिँड्नु पऱ्यो, तपाईँ अलिकति त्यो कालो पनि लगाउनु पऱ्यो, तपाईँ अलि ह्यान्डसम देखिनु पऱ्यो, किनभने तपाईँले दाइलाई दाई भन्दाखेरि एकदम गाह्रो देखियो। तपाईँ जवान भइदिनु भयो भने दाइ त झन् जवान देखिनुहुन्छ। नत्र तपाईँ जहाँ तपाईँ हर्दा हर्दा भनिदिनुहुन्छ बाटोमा।
धुरीखेल हस्पिटलमा 30 रुपियाँमा एउटा रौँ रोप्छ अरे, त्यो खड्कोको मान्छे गएर अलिकति रोप्यो भने ल।
अब दाइको फिल्म पनि रिलिज भएको छ, एकदम हेर्नु होला, हेर्नु होला त्यो बाला होइन, मतलब एकदम अहिले जवान हुने धेरै उपायहरू छ। दाई जवान भइदियो, हरदालाई दाई भन्नुहुन्छ तपाईँ सार्वजनिक ठाउँमा, अनि त्यही भएर दाई चाहिँ जवान हुनु पऱ्यो। त्यो ठिक छ। र एकदम धेरै धेरै शुभकामना हरिदालाई। दाईलाई हामी विश्वविद्यालय भन्छौँ, पाठशाला भन्छौँ। वास्तवमै त्यति बेला हामीसँग सिक्ने कुरा केही पनि थिएन। हामी अहिले पो थुप्रै यस्ता संस्थाहरू छन् जहाँ चाहिँ अभिनय सिक्न सकिन्छ, आफ्नो प्रतिभालाई निखार्ने थुप्रै ठाउँहरू छ, जसबाट अनि धेरै अहिलेको जेनेरेसनहरू सिनेमा कलेज छ, स्कुल छ, पाठ्यक्रमहरू छन्। तर त्यति बेला हाम्रो पालामा हाम्रो पाठ्यक्रम भनेको, हाम्रो चलचित्रको स्कुल भनेको सबै हरिदाई मदन दाईको अभिनय, हरिदाई मदन दाईले गरेको क्यासेटहरू, हामी क्यासेटहरू कतिपटक सुन्थ्यौँ, कण्ठ छ। त्यो हाम्रा कतिपय हाम्रो कार्यक्रमहरूमा, हाम्रा सिरियलहरूमा पनि त्यो चिजको रिफ्लेक्सन सुरु सुरुका दिनहरूमा देखिन्थ्यो। कारण त्यही नै हो, किनभने हामी त्यही नै सुनेर त्यही हेरेर हामी यहाँसम्म आएका हौँ। र दुवै दाईहरूलाई एकदमै धेरै श्रद्धा छ हाम्रो तर्फबाट। दाईहरूबाट सिक्ने कुरा धेरै छ, तर पुरै कुरा सिक्न सकेका छैन। हामी एउटा कलाकार त कम्प्लिट हुँदैछौँ होला, तर त्यो हामीसँग जुन आक्रोश छ, जुन एउटा मानिस राम्रो मानिस हुनुपर्छ, त्यो चाहिँ हामीले अझै सिक्न सकेका छैनौँ। हामीसँग त्यो आवेग, त्यो रिस, कहिलेकाहीँ त्यो चिजहरू चाहिँ हामीले अझै सिक्न सकेका छैनौँ। त्यो चिजहरू पनि बिस्तारै सिक्दैछौँ। र जे होस् दाईहरूको आशीर्वाद प्राप्त छ। त्यस कारणले गर्दाखेरि नै त्यही स्कुलबाट हामीले प्रत्यक्ष अप्रत्यक्ष रूपमा प्रत्यक्ष पढ्नुभएका राजाराम दाई, किरण दाई, हाम्रो प्रदीप भट्टराई अहिलेको एकदमै टप डिरेक्टर, यी सबै प्रत्यक्ष पढ्नुभएका भने हामी अप्रत्यक्ष पढेका विद्यार्थीहरूको कारण अथवा हामी सबै दाईहरूको कारणले गर्दाखेरि अहिले इन्डस्ट्री कमेडीमय, कमेडी हास्य व्यङ्ग्यले धानेको छ अथवा त्यो भन्दाखेरि अत्युक्ति नहोला। र यो सबै दाईहरूको योगदान हो, दाईहरूको आशीर्वाद हो। यो दाईहरूको आशीर्वाद दाईहरूको अगाडि अझै बढ्दै जानुहोला। सुस्वास्थ्य एकदमै को कामना। मदन दाई त अब चमक अघि भर्खर भने दाईमा थुप्रो चमक आउन थालिसक्यो, अब दाई पो झन् जवान हुन थाल्नुभयो। एकदम दाईलाई धेरै धेरै शुभकामना। मेकअप
मेकअप बाँकी छ मेरो
फोटो सेसन गरेर त्यो मेकअपै गर्नुपर्ने खालको छ। अब दाईहरू धेरै धेरै शुभकामना छ, दाईहरूको आशीर्वाद सबै प्राप्त भइरहेको छ हामीहरूलाई। Thank you very much.
यो साह्रै मेरो लागि सौभाग्य दाइको। मैले साँच्चै भन्दा नेपालमा भगवानको रूपमा मान्ने मैले रियल्लीमै मदन कृष्ण श्रेष्ठ र हरिवंश दाईलाई त्यस्तो भगवानको बर्थडेमा म आउनु पाउँदा म सौभाग्यशाली ठानेको छु। र अस्ति मात्रै आएको, आज यस्तो महत्त्वपूर्ण व्यक्तिलाई, राष्ट्रिय व्यक्तित्वलाई भेटेर मैले आफूलाई चाहिँ फेरि काठमाडौँमा समाहित गर्ने मौका पाएँ। त्यसैले सबैलाई धेरै धेरै धन्यवाद। दाईलाई फेरि बधाई, सयौँ वर्ष आयु होस् दाईको, धेरै धेरै बधाई।